नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्रीको चीन भ्रमणमा जारी 12 बुँदे संयुक्त वक्तव्यमा चक्रपथ सुधारको दोस्रो चरण कार्यान्वयन गर्ने सहमति। 7 वर्षदेखि शास्ति खेपिरहेकाहरूका लागि थोरै भए पनि राहत।
संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माणमा सक्रियतापूर्वक लागेको सभामुख देवराज घिमिरेको भनाई। तीन तहकै सरकारबीच समन्वय हुनुपर्नेमा जोड।
दलित समुदायको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्न आवश्यक गृह कार्यमा जुट्न संसदीय समितिको निर्देशन। राष्ट्रिय सभा सदस्य वामदेव गौतम भन्छन्, दलित शब्द हटाउँ।
बैंकहरू कठिन परिस्थितिमा चलिरहेको राष्ट्र बैंकका गभर्नर अधिकारीको तर्क। ऋणीहरूसँग ऋणको साव ब्याज समेत उठ्न नसक्दा निष्क्रिय कर्जा बढेर समस्या।
भारतबाट विद्युत आयात नगरी 10 घण्टा लोड सेडिङ भोग्नुपर्ने अवस्था रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको दावी। आन्तरिक स्रोतबाटै उत्पादन बढाउनु पर्नेमा जोड।
अमेरिकाले पाकिस्तानको 4 कम्पनीमाथि लगाए प्रतिबन्ध। लामो दूरीको मिसाइल कार्यक्रम र त्यसको खतरालाई ध्यानमा राख्दै कार्यकारी आदेशबाट पाकिस्तानी कम्पनीमाथि बन्देज।
र जनकपुर बोल्ट्स कर्णाली एक्सलाई पाखा लगाउँदै नेपाल प्रिमियर लिगको फाइनलमा 119 रनको लक्ष्य 19 ओभरमा 8 विकेट गुमाएर पुरा। सुदूरपश्चिमसँग उपाधि भिडन्त।
अब समाचार विस्तारमा। काठमाडौँ चक्रपथ अन्तर्गत दोस्रो खण्ड विस्तारको काम झण्डै 7 वर्षदेखि अलपत्र छ। 2 वर्षभित्र सक्ने गरी कलङ्की वसुन्धरा सडक विस्तार गर्ने सम्झौता भए पनि हालसम्म काम नै सुरु हुन सकेको छैन। सडक खण्ड विस्तार गर्न नेपाल र चिनिया सरकारबीच 2018 जनवरी 17मा भएको सम्झौताको समय सीमा नागेको 4 वर्ष भइसक्यो। तर सडक विस्तार परियोजनाको अत्तो पत्तो नै छैन। आम नागरिक र स्थानीयहरूले यसबाट खेपिरहेको शास्तिको त कुनै सीमा नै छैन।
चक्रपथको दोस्रो खण्ड विस्तारका लागि 2075मै सम्झौता भएको हो। गत भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधि बीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर समेत भइसकेको छ। यसैगरी मंसिर 18 गते पनि सम्झौता भएको छ। यसरी पटक पटक दुई देश सडक विस्तार गर्न सहमत भए पनि यसको प्रगति शून्य बराबर छ। चक्रपथ विस्तार आयोजनालाई पछिल्लो सम्झौताको औपचारिक जानकारी पनि छैन र विस्तारका लागि कहिले आउँछन् भन्ने पनि थाहा छैन। नेपालको तर्फबाट सडक विस्तारका लागि सम्पूर्ण तयारी सकिएको आयोजनाको दावी छ। सर्भिस लेन निर्माण र खाल्डा खुल्डी पुर्ने तथा धुलो न्यूनीकरण गर्ने कार्य भइरहेको भन्छ चक्रपथ विस्तार आयोजना। भौतिक पूर्वाधार मन्त्रालय औपचारिक रूपमा काम सुरु भएको तर भौतिक रूपमा विस्तारको काम सुरु नभएको बताउँछ। चीनले आफै सर्भे गरेर डीपीआर तयार गर्ने भएकाले विस्तार कार्य अघि बढाउने मन्त्रालयको भनाइ छ। सडक विभागका अनुसार चक्रपथको दोस्रो खण्ड विस्तारको क्षेत्रमा अतिक्रमित संरचना 6 वर्ष अघि हटाइएको हो। सम्झौता भएसँगै चक्रपथ विस्तार आयोजनाले 14 जेठ 2075मा सूचना जारी गर्दै यो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन भनेको र विभागले त्यस क्षेत्रका विद्युतका पोल हटाइसकेको र अन्य समस्या नरहेको सडक विभागको भनाइ छ। दोस्रो खण्डमा कलङ्की चावहिल खण्ड विस्तार गर्ने भनिए पनि महाराजगञ्जमा जग्गा प्राप्तिमा समस्या भएपछि वसुन्धरा पुलसम्म विस्तार गरिने तयारी छ। सडक दूरी 8.2 किलोमिटरको छ। यसअघि चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्की पहिलो खण्ड विस्तार गर्न 6 वर्ष लागेको थियो। यस खण्डको 10.39 किलोमिटर छ। 8 लेनमा विस्तार गरिएको यो सडक विस्तारको लागत करिब 5 अर्ब चीन सरकारले बेहोरेको हो। यसैगरी चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक चीनको अनुदानमा बन्ने गरी सम्झौता भएको छ भने तेस्रो खण्ड नेपाल सरकार आफैले विस्तार गर्नुपर्नेछ। कलंकी वसुन्धरा बासिन्दा मात्रै होइन, दिनहुँ सडकमा चल्ने सवारी साधनमा यात्रु, चालक र यहाँसम्म कि व्यवसायीहरूका लागि यो सडक खण्ड अभिशाप नै बनेको छ। सडक विस्तारको काम अलपत्र बनेको भन्दै चौतर्फी आयोजना सरकारले पचाइसकेको छ। चक्रपथ विस्तारकै विषयलाई लिएर पछिल्लो समय काठमाडौँ महानगरपालिका र सरकार बीच चलेको नोकझोक पनि अब पुरानो भइसकेको छ। धुवाँ, धुलो, हिलो र खाल्डाखुल्डी, बालुवा, गिटी थुपारिएको अस्तव्यस्त स्वरूपले त्यस क्षेत्रको व्यापार व्यवसाय मात्रै चौपट बनेको छैन, पेसा नै छाड्न बाध्य भएका छन् कतिपय व्यवसायीहरू। यस बीचमा स्थानीय नागरिक र सम्बन्धित जनप्रतिनिधिहरूले सडक विस्तारको कामलाई तीव्रता दिन गरेको अनेकौं आन्दोलन पनि कथा झैं भइसकेको छ। 2069 सालदेखि सुरु भएको चक्रपथ विस्तार कोटेश्वर कलंकी हुँदै वसुन्धरासम्म पुगी नसक्दै त आम सर्वसाधारणको शास्तिले सीमा नाघिसकेको छ। तेस्रो चरणमा वसुन्धरादेखि कोटेश्वरसम्म पनि विस्तार बाँकी नै रहँदा यही अवस्था दोहोरिन नदिन सरकार सचेत हुनैपर्छ।
सभामुख देवराज घिमिरेले संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न सक्रियतापूर्वक लागिरहेको बताउनु भएको छ। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका कार्यक्रममा सभामुख घिमिरेले संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरू बनाउन सक्रिय रहेको बताउनु भएको हो। उहाँले सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक भएको उल्लेख गर्नुभयो। तिनै तहकै सरकारहरू बीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा धेरै मतभेद नरहेको भन्दै उहाँले संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखिकै केही कमी कमजोरीहरू अहिले कार्यान्वयनको क्रममा समाधान हुँदै गएको दावी गर्नुभयो।
सङ्घ, प्रदेश तथा स्थानीय तहको राजनीतिक, प्रशासनिक तथा आर्थिक अधिकारहरूको बाँडफाँड भएअनुसार आफ्नो कार्यअनुरूप नीति निर्माण तथा कार्यान्वयन गर्दै मुलुकले दिगो विकास लगायत साझा उद्देश्य प्राप्तिका लागि आफ्ना कार्यहरू गरिरहेका छन्। खास गरी सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसङ्ख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवा प्रवाहको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै सङ्घीयताको सफल कार्यान्वयनको सूचक पनि हो। तिनै तहका सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा ठुलो मतभेद र विवाद छन् जस्तो मलाई लाग्दैन। सङ्घीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै गएका छन् र जाँदै सम्बोधन हुँदै जाने नै छन्।
कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले संघीयतापछि सरकारी निकायहरू बीच समन्वयनको अभाव देखिएको अनुभव सुनाउनुभयो। उहाँले संविधानमा सहकार्य, समन्वयन र सह अस्तित्व भने पनि अलमलमा रहेको उल्लेख गर्नुभयो। पालिकाहरूले बनाएका कानूनहरूमा पनि विवादित विषयहरू रहेको भन्दै उहाँले संघीय कानून भन्दा विपरीत कानून बनाउन नपाइने भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो।
तीन तहका सरकार बीचको समन्वय, निजी क्षेत्र र ती सरकारहरू बीचको समन्वय अथवा सङ्घीय सरकारका निकायहरूको बीचको समन्वय अथवा चाहिँ नि सङ्घीय सरकार नेपाल सरकारका चाहिँ नि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको समन्वयको प्रभावकारिता कसरी अभिवृद्धि गर्ने भन्ने चाहिँ नि मा पनि छलफल हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। किनभने विदाउट कोअर्डिनेसन हामीले पर्फर्मेन्स हासिल गर्न सकिँदैन। अहिले सङ्घीयता आइसकेपछि, विशेष गरी यो अहिलेको सङ्घीयता आइसकेपछि हाम्रो गभर्नेन्स सिस्टममा चाहिँ नि कोअर्डिनेसनको धेरै चाहिँ अभाव देखिएको छ। अहिले विभिन्न हिसाबमा चाहिँ नि भनेको छ संविधानमा सहकार्य, समन्वय र सहअस्तित्व भन्ने कुराहरू देखिएका।
मुख्य सचिव अर्यालले सबै सेवाहरू प्रविधि मैत्री बनाउन प्रयास भइरहेको बताउनुभयो।
राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धी विधेयक संसदमा पेश गर्नको लागि आवश्यक गृह कार्यमा जोड्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले संसदको हिउँदे अधिवेशनभित्र संसदमा विधेयक पेश गर्ने गरी गृह कार्यमा जोड्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति कमला पन्तले सरकारलाई निर्देशन दिँदै विधेयक निर्माणको लागि समितिले आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले समिति दलित समुदायको अधिकार सम्बन्धी विधेयक निर्माणको लागि आवश्यक गृह कार्य गरिरहेको र उक्त गृह कार्यलाई प्रतिवेदनको रूपमा बुझाउने बताउनुभयो। उहाँले ऐन निर्माण गर्ने निकाय संसदीय समिति नभएको समेत स्पष्ट पार्नुभयो। दलित समुदायहरूमाथि राजनीति भइरहेको भन्दै उहाँले राजनीतिले आँखा नचिम्लिने गरी ऐन बनाउन जरुरी रहेको बताउनुभयो।
तर अब यो चाहिँ कहिले गर्ने, कति दिनमा गर्ने भन्ने कुरा चाहिँ आउँदो अधिवेशनमा नै, अब आगामी हिउँदे अधिवेशनमा नै विधेयक पेश गर्ने गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गृह कार्य गरोस्। हामी यसमा सहयोग गर्न तयार छौँ। हामीले गृह कार्य धेरै गरेका पनि छौँ। ऐन बनाउने निकाय समितिको नभएको कारणले हामीले यहाँहरूलाई त्यो हामीले गरेको गृह कार्य प्रतिवेदनको रूपमा मात्रै हामी बुझाउनेछौँ।
बैठकमा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धमा संकल्प प्रस्ताव कार्यान्वयनको अनुगमन उपसमितिबाट प्राप्त प्रतिवेदन उप छलफल भएको छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान संशोधन मार्फत ऐन तथा कानूनहरूबाट दलित शब्द हटाउनु पर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले सबै ठाउँबाट दलित शब्द नहटाएसम्म दलित समुदायमाथिको भेदभावको अन्त्य गर्न नसकिने बताउनुभयो। छलफल र बहसको थिचोमिचोले छुवाछुत र सामाजिक भेदभाव अन्त्य नहुने उहाँको जिकिर छ। उहाँले दलित समुदायमाथि विगत 20 वर्षदेखि अन्याय भइरहेको उल्लेख गर्दै सरकारले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
दलित भन्ने हाम्रो डिक्सनरीबाट दलित हटाइदिनु केही छ व्यवस्था? यदि त्यहाँ छैन दलित भन्ने आउँछ नै भन्नुहुन्छ भने संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु, सबै ठाउँ हटाउनु पर्यो। एकातिर चाहिँ अधिकार यस्तो यो भयो, दमन भयो, यस्तो भयो, भेदभाव छ, अहिले पनि छ भनेर भन्ने ने भाषा शैली संविधानदेखि ऐन कानुनदेखि जुनसुकै विद्वानहरूले लेख्ने दस्तावेज होस्, जहाँसुकै दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के भन्ने आउँछ। त्यस भएर हामीले संविधान बनाउँदा पनि ख्याल गरेनौँ, अब चाहिँ ख्याल भएको छ र त्यो संशोधन गर्नुपर्छ र दलित समुदाय भन्ने विषय अन्त्य गर्नुपर्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले दलित समुदायको अधिकार र विकास सम्बन्धी विधेयक छिटो ल्याउनु पर्ने माग राखेका छन्। समितिले संसदको आउँदो अधिवेशनमा विधेयक पेश गर्ने गरी गृहकार्यमा लाग्न सरकारलाई निर्देशन समेत दिएको छ।
बिहिबारको मन्त्री परिषद बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 4 बजेको लागि बोलाइएको बैठक स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बिहिबारको बैठक स्थगित भएको र अर्को बैठक पनि तय नभएको सचिवालयले जनाएको छ। बिहिबार बस्ने भनिएको बैठक नियमित हो, तर अन्तिम समयमा बैठक स्थगित भएको हो। बिहिबारको मन्त्री परिषद बैठकबाट सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको बताइएको छ। तर बैठक बस्दै नबसी स्थगित भयो। यता प्रधानमन्त्रीको सचिवालयले भने समसामयिक विषयमा छलफल गर्न बिहिबार मन्त्रीपरिषदको बैठक बोलाइएको जानकारी दिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको कारण बैठक स्थगित भएको उहाँको सचिवालयले जनाएको छ। बिहिबार नै प्रधानमन्त्री ओलीले टिचिङ अस्पतालमा एन्डोस्कोपी गराएको कारण केही समय आराम गर्नुपर्ने भएकाले मन्त्रीपरिषद बैठक स्थगित भएको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालमा अनुसन्धानको इकोसिस्टम सुदृढ पार्नुपर्ने महत्वपूर्ण चुनौती रहेको बताउनु भएको छ। बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 42औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै शिक्षा मन्त्री भट्टराईले नेपालमा अनुसन्धानको इकोसिस्टम सुदृढ पार्नुपर्ने महत्वपूर्ण चुनौती रहेको बताउनु भएको हो। उहाँले अत्याधुनिक प्रयोगशालामा लगानीलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनुपर्ने भन्दै मन्त्री भट्टराईले नेपाली वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउन आवश्यक भएको औल्याउनुभयो। उहाँले दिगो विकासको आधार, दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्वपूर्ण रहेको बताउनुभयो। नवप्रबोधनको संस्कृतिलाई बढावा दिन युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउनु पर्नेमा जोड दिँदै उहाँले विज्ञान शिक्षा विद्यालय स्तरबाट सुरु गरिरहेको भन्नुभयो। हातमा सिकाई आलोचनात्मक सोच, उद्यमशीलता र नवप्रबोधनमा केन्द्रित हुनुपर्ने मन्त्री भट्टराईले बताउनुभयो।
आविष्कारहरूले हाम्रो समाजलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। पुरस्कारहरूले व्यक्तिगत उत्कृष्टताको पहिचान मात्रै गर्दैन, युवा पुस्तालाई विज्ञान र प्रविधिमा भविष्य बनाउन पनि प्रेरित गर्दछ। यस्तो प्रोत्साहनले नै नेपाललाई समृद्ध भविष्यतर्फ डोर्याउने प्रतिभाशाली अनुसन्धानकर्ता र आविष्कारकहरूको बलियो पाइपलाइन निर्माण गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यी उपलब्धिहरू मनाउने क्रममा अगाडि रहेका चुनौतीहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने एउटा महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हामीले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्नेछ। अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्नेछ र हाम्रा वैज्ञानिकहरूको विश्वव्यापी ज्ञान नेटवर्कमा पहुँच बढाउनु पर्नेछ। यसतर्फ सुनिश्चितता वृद्धि गर्नुपर्ने जिम्मेवारी हामी सामु रहेको छ।
मन्त्री भट्टराईले देशको भविष्य आजका युवाहरूको आविष्कारमा निर्भर रहेको बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय बैंकहरू कठिन परिस्थितिमा चलिरहेको बताउनु भएको छ। ऋणीहरूसँग ऋणको सावा र ब्याज समेत उठ्न नसक्दा बैंकहरू कठिन परिस्थितिमा चलिरहेको गभर्नर अधिकारीले बताउनु भएको हो। गभर्नर अधिकारीले बैंकिङ क्षेत्रमा वित्तीय कारोबारको काम गर्दा प्रशस्त चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्र बैंकको नीति वित्तीय स्थायित्व र आर्थिक वृद्धि गर्न सघाउने खालको रहेको दावी गर्नुभयो। बैंकिङ क्षेत्रप्रति राष्ट्र बैंक गौरव गर्ने भन्दै उहाँले नेपालको बैंकिङ अभ्यास पारदर्शी रहेको भन्दै उहाँले पछिल्लो समय बैंकभन्दा बाहिरको समस्याले चुनौती थपेको औल्याउनुभयो। पछिल्लो समय पुँजी राम्रो भए पनि निष्क्रिय कर्जा बढेको गभर्नर अधिकारीको भनाइ छ। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाहरूले बैंकिङ क्षेत्रलाई बलियो बनाएर बचाउन मद्दत गर्ने अधिकारीले बताउनुभयो।
ऋण नतिरे पनि हुन्छ भन्ने खालको अराजक गतिविधिबाट सृजना भएको र ब्याङ्कर साथीभाइहरूलाई पनि अनावश्यक रूपमा थ्रेटनिङ गर्ने कुराहरूले ब्याङ्कर तल्लो स्तरको शाखाहरूबाट काम गर्नलाई निकै गाह्रो भयो। त्यसको चाहिँ एकदम मनोवैज्ञानिक असर चाहिँ ब्याङ्करहरूमा परेको हामी देख्छौँ, कर्जा प्रवाहमा र रिकभरीमा। त्यसै गरी ब्याङ्करले कहीँ कतै प्रफिट चाहिँ कमाउन नआउने हो कि भन्ने खालको कुराहरू पनि कतिपय कर्नरहरूबाट आए, जुन कुरा हामीले बारम्बार भन्दै आयौँ, मिनिमम प्रफिट ब्याङ्कलाई आवश्यक हुन्छ। यो फाइनेन्सियल स्टेबिलिटीको लागि, ब्याङ्क सस्टेन हुनको लागि, क्यापिटल प्रिजर्भेसनको लागि।
उहाँले राष्ट्र बैंकको कारणले नभएर बैंककै कारणले लाभांश दिन नसकेको स्पष्ट गर्नुभयो। उहाँले जुन बैंक एफिसियन्ट भयो त्यही बैंकले धेरै लाभांश बाँडेको भन्दै प्रोभिजनको कारण बैंकहरूको लाभांश क्षमता घटेको भन्न नमिल्ने उल्लेख गर्नुभयो। उहाँले कुनै बैंकले 26% सम्म लाभांश बाँड्यो भने कसैले शून्य लाभांश बाँडेको बताउनुभयो। ऋण नतिरे पनि हुन्छ भन्ने हल्लाको कारण बैंकका शाखाहरू समस्यामा रहेको भन्दै गभर्नर अधिकारीले बैंकहरू नाफा बिना चल्न नसक्ने, पुँजी लगानी गरेपछि प्रतिफल चाहिने बताउनुभयो।
पछिल्लो समय बैंकहरूमा अधिक तरलता थुप्रिएको छ। ब्याजदर पनि निरन्तर घट्दो अवस्थामा छ। ब्याजदर जति घटे पनि अर्थतन्त्र चलायमान नहुँदा कर्जाको माग भने बढेको छैन। चालु आर्थिक वर्षको 5 महिनामा 2 खर्ब पनि कर्जा प्रवाह हुन सकेको छैन। अहिले बैंकहरूमा 7 खर्ब बढीको लगानी योग्य रकम छ, तर बजारमा कर्जाको माग छैन। बैंकहरू यति बेला खराब कर्जा र अधिक तरलता दुवै व्यवस्थापन गर्न चुनौती देखिएको छ।
पछिल्लो समय अधिक तरलता र खराब कर्जा व्यवस्थापन बैंकहरूलाई प्रमुख चुनौती बनेको छ। ऋण तिर्नु पर्दैन भन्ने अभियान लगायत विभिन्न कारण बैंकहरूले ऋणीबाट कर्जाको सामा र ब्याज उठाउन सकिरहेका छैनन्। शिथिल अर्थतन्त्रको कारण निजी क्षेत्रको मनोबल बढ्न नसक्दा बैंकहरूले उठाएको कर्जा असुली गर्न सकिरहेका छैनन्। ब्याजदर निकै न्यून हुँदा पनि असुलीमा सुधार हुन सकेको छैन। बैंकहरूको निक्षेप बढ्दा कर्जाको माग न्यून छ। बैंकहरूमा विगतमा प्रवाह भएको कर्जाबाट नियमित सामा ब्याज उठ्न नसक्दा निष्क्रिय कर्जा बढ्दै गएको हो।
कि भन्ने हामीले बुझिरहेका छौँ। अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलि बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामीले देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। गत क्वार्टरको हेर्ने हो भने हामी 4% भन्दा माथिको एनपिएमा हामी पुगिसकेको अवस्था छ।
नेपाल बैंकर संघका नवनिर्वाचित अध्यक्ष सन्तोष कोइराला बैंकहरूमा रिकभरी, खराब कर्जा व्यवस्थापन, लाभांशको समस्या गजिएको बताउँछन्। तर तथ्याङ्कमा बैंकिङ क्षेत्र मध्यम स्तरको देखिने र समस्यै समस्यामा रहेको देखिए पनि आधारभूत रूपमा बैंकिङ क्षेत्र दृढ स्थितिमा रहेको उनको दावी छ। अध्यक्ष कोइरालाले बैंकिङ क्षेत्रमा देखिएका वर्तमान समस्याहरूलाई चिरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राष्ट्र बैंकले गर्दै आएको नियामकीय व्यवस्थाले बैंक तथा वित्तीय क्षेत्र सबल बनाउन सहयोग पुग्ने उनको विश्वास छ। राष्ट्र बैंकको भूमिकाले नेपाली बैंकहरूलाई दक्षिण एसियामै मजबुत बैंकिङ बनाउन सफल भएको निर्वाचित अध्यक्ष कोइरालाको भनाइ छ। अध्यक्षको रूपमा बैंकिङ क्षेत्रको समस्या समाधानको लागि कटिबद्ध रहने उनले प्रतिबद्धता जनाएका छन्।
समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन् त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ।
तर पूर्व बैंकर राजन सिंह भण्डारी सीमित बैंकको स्वार्थमा नीति नियम परिवर्तन गर्ने तथा बैंकलाई नाफा वितरण गर्न नदिन विभिन्न बाध्यकारी नियम ल्याएर लगाम लगाएको भन्दै आक्रोश व्यक्त गर्छन्। राष्ट्र बैंकले बैंकका कार्यकारी अधिकृत अध्यक्षसँगको छलफलमा लाभांशको धेरै आशा नगर्न भन्ने गरेको भन्दै सुशासनलाई उच्च प्राथमिकतामा राखेर राष्ट्र बैंकका निर्देशन पूर्ण पालना गरी उच्च दरमा लाभांश बाँड्ने बैंकलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिए।
अर्कालाई ऋण दिँदाखेरि ठिक खस्रो भाषामा घुस नखाने, ग्राहक चाहिँ असल हुनुपर्ने, उसको कमाइ असल हुनुपर्ने र त्यसपछि उसको धितो असल हुनुपर्ने। यदि 5 सिद्धान्तलाई जसले मानेनन् विगतका ब्याङ्करहरू जेलमा गए। त्यसकारण मैले यो गुरुमन्त्र सबैले जाने कुरा हो, मैले मात्रै जाने कुरा होइन, तर जसले जानेनन् जेल गए। ब्याङ्कका अध्यक्ष, सञ्चालक, सिओसँगको छलफलमा अब लाभांशको धेरै आश नगर्नुहोस्, के अरे आफ्नो सिओलाई लाभांशकोलाई धेरै दबाब नदिनुहोस् भनेको सुन्दा मलाई चाहिँ अचम्म लाग्छ। ब्याङ्कहरूले सुशासनलाई उच्च महत्त्व अथवा उच्च प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गरी उच्चतम दरको चाहिँ लाभांश बाँड्न सक्षम हुन्छ भने त्यस्तो ब्याङ्कलाई सबैले प्रोत्साहित र माया गर्नुपर्छ।
बैंकर्सहरू बैंकलाई सबल र सक्षम बनाउनको लागि सबै क्षेत्रको सहयोग साथको अपेक्षामा छन्। बैंकहरूको पछिल्लो समस्या समाधानको लागि सरकारले आर्थिक गतिविधिलाई चलायमान बनाउँदै लगानीको वातावरण बनाउनु पर्नेमा उनीहरूको जोड छ। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नको लागि स्पष्ट कानून आवश्यक रहेको बताउनु भएको छ। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँले राज्यका प्रत्येक निकायहरूमा समानुपातिक समावेशीकरणको लागि स्पष्ट कानूनसँगै राजनीतिक मनसाय हुनुपर्ने बताउनु भएको हो। उहाँले महिला समावेशिताको लागि राजनीतिक मनसाय नभएकै कारण महिलाहरू स्थानीय तहहरूको उपमेयरमा मात्र सीमित हुनु परेको बताउनुभयो। उहाँले किन देशभर 7 जना मात्र महिला मेयर अनि 276 जना उपमेयर छन् भनेर प्रश्न समेत गर्नुभयो।
तर कानुन चाहिँ चाहिँदो रहेछ, कानुन चाहिँ चाहिँदो रहेछ, तर कानुन मात्र भएर हुँदैन रहेछ। कस्तो कानुन छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ र त्यो कानुन कार्यान्वयन गर्ने एउटा राजनीतिक मनसायहरू पनि धेरै महत्त्वपूर्ण हुन्छ। होइन भनेदेखि त अब मेयर बन्नको लागि कसले रोकेको छ, तर किन 7 जना मात्रै मेयर छन् र 276 जना उपमेयर छन्, होइन? त्यसैले स्पष्ट कानुन चाहिँ चाहिँदो रहेछ भन्ने कुरा पनि देखियो। अनि फेरि कानुन भएर मात्र पनि हुँदैन, कानुनलाई व्याख्या गर्दाखेरि, कानुनलाई रूपान्तरण गर्दाखेरिको चाहिँ हाम्रो बुझाइहरू र त्यहाँभित्र पनि एउटा मनसायहरू कस्तो हुने, किन भन्दाखेरि समावेशी चाहिँ कुनै वर्गको लागि एउटा डर, एउटा धम्कीको हिसाबले हेरेको छौँ, तर समावेशिता भनेको बहिष्करणमा परेको असमावेशी भएको वर्गलाई केही समयको लागि विशेष व्यवस्था गर्ने हो।
न्यायाधीश मल्लले दलित र महिलाको समावेशिताको अधिकारको विषय प्रत्येक 10-10 वर्षमा समीक्षा गर्नुपर्ने संवैधानिक व्यवस्था कसैले पनि बिर्सन नहुने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष गणेश कार्कीले भारतबाट विद्युत आयात नगरे अहिले पनि 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा इपानले 25औं वर्षमा वार्षिक उत्सवको अवसरमा इपान रजत जयन्ती मनाउने सन्दर्भमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष कार्कीले भारतबाट विद्युत आयात नगरे अहिले पनि 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल जलविद्युतको धनी देश, विद्युत उत्पादनको प्रचुर सम्भावना भए पनि लोडसेडिङ भोग्नुपर्ने अवस्थाप्रति सरोकारवालाहरूको ध्यानाकर्षण गराउनुभयो। भारतले विद्युत दिन छोड्ने हो भने नेपालले 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको अध्यक्ष कार्कीले दावी गर्नुभयो। उहाँले 12 महिना मुलुकलाई लोडसेडिङ मुक्त गर्न नेपालमा भएको स्रोतबाटै विद्युत उत्पादनमा जोड दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। विद्युत निर्यातको लागि भारत र बंगलादेशसँग सम्झौता भए पनि उत्पादनको लागि कुनै पनि काम अघि बढ्न नसकेको उहाँको गुनासो छ। 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादनको लागि 67 खर्ब र ट्रान्समिसन लाइनमा 10 खर्ब लगानी आवश्यक रहेको भन्दै अध्यक्ष कार्कीले सरकारले कार्ययोजना नै नबनाएको बताउनुभयो।
पिपिए रोकेर बसेको छ र उता 28,500 मेगावाट उत्पादन गर्ने भनेर अगाडि बढ्छौँ। झन्डै झन्डै 50 अरब डलर भनेको आजको दिनमा झन्डै 65-67 खरब जति चाहिँ उत्पादनलाई मात्रै लाग्छ अरे। त्यसपछि ट्रान्समिसन लाइन डिस्ट्रिब्युसनमा अर्को 8-10 खरब लाग्छ। भनेपछि त्यति धेरै पुँजी हामीले निकाल्नुपर्ने हुन्छ। स्वदेशमा भएका पुँजीहरूलाई पनि यस क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ।
यसैबीच इपानले माघ 4 गते 25औं वर्षमा वार्षिक उत्सवको अवसरमा इपान रजत जयन्ती मनाउने भएको छ। इपानका महासचिव बलराम खतिवड़ाले लिडिङ the energy prosperity भन्ने नारासहित इपान रजत जयन्ती मनाउन लागेको
देशलाई लोडसेडिङ मुक्त गरी खुद विद्युत निर्यातकर्ता मुलुक बनाउनमा इपानको महत्त्वपूर्ण योगदान रहेको छ। देशको कुल विद्युत जडित क्षमता करिब 3300 मेगावाट पुग्दा निजी क्षेत्रको सहभागितामा मात्रै 2600 मेगावाट अर्थात् कुल जडित क्षमताको करिब 80% विद्युत उत्पादन हुनुको साथै करिब 4000 100 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन र 4300 मेगावाट क्षमताका आयोजनाहरूलाई विद्युत खरिद बिक्री सम्झौता PPA सम्पन्न गरी वित्तीय व्यवस्थापनको पर्खाइमा रहेका छन्।
उहाँले रजत जयन्तीको अवसरमा ऊर्जाका स्थानीयदेखि संघीयतासम्मको समस्या र चुनौती, अवसर, ऊर्जा क्षेत्रको आगामी मार्गचित्र, ऊर्जा नीतिहरूका विषयमा अन्तर्क्रिया हुने जानकारी गराउनुभयो।
बुटवलमा औद्योगिक व्यापार मेला भइरहेको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग वाणिज्य महासंघको संरक्षकत्वमा औद्योगिक व्यापार मेला सुरु भएको हो। औद्योगिक व्यापार मेलाको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले लगानीको सुरक्षा गर्न सरकार तयार रहेको बताउँदै ढुक्क भएर लगानी गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। ऊर्जा मन्त्री खड्काले वर्तमान सरकार बनेपछि 10 वर्षभित्रमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने र 16,000 मेगावाट विद्युत निर्यात गर्ने योजना अगाडि बढाइएको जानकारी गराउनुभयो। विद्युतमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा भएको विवाद अहिलेको नभई 10 वर्षदेखि थाती रहेको विषयलाई अहिले आएर उचालिएको भन्दै उहाँले महसुल बक्यौता उठाउनकै लागि लाइन काट्ने कुरा उचित नभएको बताउनुभयो।
लामो समयदेखि चर्चामा रहेको तर काम हुन नसकेको त्रिदेशीय विद्युत निर्यात बङ्गलादेशको आयातलाई, त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्नलाई नेपालले सम्झौता पनि गर्यो र यसै पटक यही सरकारको नेतृत्वमा त्यहाँ बिक्री पनि भयो। भारतमा झन्डै 14 अर्ब बराबरीको हामी विद्युत निर्यात गरिराखेका थियौँ। अहिले 950 मेगावाटभन्दा बढी विद्युत यसै वर्ष बिक्री गरेर आम्दानी गरेको छ। अब आयात र निर्यात बराबरी भएको छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका नवनिर्वाचित अध्यक्ष दिनेश पाण्डेले संचार माध्यमहरू मुलुकमा उत्पन्न परिस्थितिको कारण संकटमा रहेको बताउनुभयो।
रेडियोलाई एउटा खालको नीति र टेलिभिजनहरूलाई एउटा खालको नीति, यो विभेदपूर्ण व्यवहारलाई चाहिँ अन्त्य गर्नका लागि माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु र सामुदायिक रेडियो र टेलिभिजन मात्रै होइन, नेपालका सबै सञ्चार माध्यमहरूलाई आज यहाँको यो फोरमबाट मन्त्रीज्यूले हामीले सहुलियत, सबैलाई समान खालको सहुलियत छुट दिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरा भनाइ अन्त्य गर्छु।
लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेश लगानीको हिसाबले धेरै सम्भावना रहेको बताउँदै लगानीको वातावरण बनाउन संघीय सरकारसँगै प्रदेश सरकार पनि लागि परेको बताउनुभयो।
धन्यवाद।
मैले हाम्रा मन्त्री, केन्द्रीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र यो देशको विकास, यो क्षेत्रको विकासको लागि लुम्बिनीदेखि मुक्तिनाथसम्म, कालीगण्डकी, भैरवथान कालीगण्डकी हुँदै मुक्तिनाथसम्म लैजानको लागि केन्द्रीय सरकारले पहल गरोस् र हामी र गण्डकी प्रदेशले पनि पटक पटक मिटिङ हामी आदान प्रदान गरिरहेका छौँ भन्दै अब धेरै कुराहरू नबोलिकन यो मेलाले जनतालाई अलिकति आर्थिक अवस्था उकस्ने, उद्योगी बन्ने म्यासेज सबैमा पुगोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएको छु। धन्यवाद।
बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले उद्योगी व्यवसायको समस्या स्थानीय सरकारको पनि समस्या भएको बताउँदै समस्या समाधानको लागि पालिकाबाट हुन सक्ने समाधान गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बुटवलको चाँदमारीमा र बुटवलको गोलपार्कमा हाई टेन्सन लाइनले गर्दा केही बस्तीहरू पीडित छन्। त्यसको उचित विकास निकास दिन अहिले जरुरी छ। जनताले त्यो कुरामा स्थानीय सरकार र सङ्घीय सरकारसँग आशा राखेका छन्। माननीय मन्त्रीज्यूले तत्कालै यहाँबाट फर्किसकेपछि बुटवलको सुखानगरको हाई टेन्सन लाइन, चाँदमारीको हाई टेन्सन लाइन र गोलपार र चिडिया खोलाको हाई टेन्सन लाइनका लागि वैकल्पिक बाटो निकास दिन पर्नेछ। यसका लागि स्थानीय सरकारका तर्फबाट अनुरोध गर्न चाहन्छु।
उद्यमशीलता विकासको माध्यमबाट नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्रहरूको खोजी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न अझ परिष्कृत रूपमा मेला आयोजना गरिएको आयोजकले जनाएको छ।
मेलाको उद्देश्य यहाँभित्र भएका उद्योगको प्रवर्धन गर्नु, व्यापार विस्तार गर्नु, संस्कृतिको जगेर्ना गर्नु र एक किसिमले मनोरञ्जनात्मक हिसाबले पनि आम मान्छेलाई सन्तुष्टि गराउनु रहेको मैले यहाँ निवेदन गर्न चाहन्छु। स्थल सहभागिताको सङ्ख्याको हिसाबले हामी कहाँ करिब 500 स्थलहरू सहभागी हुनुहुनेछ। स्थलहरू केही प्रविधियुक्त स्थल हुनुहुन्छ, केही घरेलु र कृषिसँग जोडिएका स्थल हुनुहुन्छ, कतिपय स्थलहरू शिक्षा र प्रविधिसँग जोडेका स्थलहरू हुन्छ, सेवा क्षेत्रको परोपकारी उपस्थित छ। यो समग्रमा स्थलको डिजाइन, लेआउट डिजाइन र उपस्थिति परम्परागत रूपमा हामीले आयोजना गरिएका हो। पोहोर साल र त्योभन्दा अगाडिका मेलाहरूको भन्दा हाम्रो डिजाइन अलिक फरक छ।
लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारा सहित आयोजना गरिएको मेलामा 500 स्टल रहेका छन्। 16 दिनसम्म सञ्चालन हुने मेलामा 5 लाख बढीले अवलोकन गर्ने र 10 करोड बढीको कारोबार हुने अनुमान गरिएको छ। मेला अवलोकन गर्न आउने सर्वसाधारणको लागि 70 रुपैयाँ र विद्यार्थीको लागि 50 रुपैयाँ टिकट शुल्क निर्धारण गरिएको छ। त्यस्तै ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्तिको लागि निशुल्क टिकटको व्यवस्था मिलाइएको आयोजकले जानकारी गराएको छ।
वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण कार्यको सुधारको लागि गठित अध्ययन कार्यदलको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले सक्रियता देखाएको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणमा चलखेल हुने र विदेश पुगेर श्रमिक पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्न श्रम मन्त्रालयले गठन गरेको अध्ययन कार्यदलको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले सक्रियता देखाएको हो। कार्यदलले बुझाएको प्रतिवेदनका महत्वपूर्ण सुझावहरूको आधारमा विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षणलाई अझै प्रभावकारी बनाउन तत्कालीन र दीर्घकालीन समाधान निकाल्ने काम सुरु भएको मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले बताउनुभयो। मन्त्रालयले गरेको कार्यदलका सदस्यहरूसँगको अन्तर्क्रियासहितको पत्रकार सम्मेलनमा सचिव निरौलाले प्रतिवेदनमा रहेका नीतिगत तथा कानूनी सुझावहरू कार्यान्वयनको बाटोमा जाने बताउनुभयो।
महत्त्वपूर्ण चाहिँ यो सुझाव हामीले मन्त्रालयले चाहिँ यो यसमा रहेका विविधता हटाई वैदेशिक रोजगारमा जानेहरूलाई अझ हामीले चाहिँ IT बेसिसबाट यसले लिएको वा नलिएको प्रत्यक्ष लियो कि टेस्ट गर्यो या गरेन, किनभने सर्टिफिकेट सिधै हातमा ल्याइदिने, रगत पनि झिक्नु नपर्ने यस्ता यस्ता विकृति विसङ्गतिलाई कसरी हटाउन सकिन्छ भन्ने हिसाबले कार्यदल गठन गरिएको हो।
अध्ययन कार्यदलले नेपाल र श्रम गर्न जाने देशबीच समन्वय र सहकार्य गरेर स्वास्थ्य जाँच सम्बन्धी मापदण्ड बनाउन सुझाव दिएको छ। कार्यदलको प्रतिवेदनमा नेपालमा मेडिकल फिट भएर गइसकेपछि गन्तव्य देशले वर्षमा कम्तीमा एकपटक कामदारको स्वास्थ्य परीक्षण गर्ने व्यवस्थालाई सुनिश्चित गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै कामदारको स्वास्थ्य परीक्षणको भुक्तानी प्रक्रिया अनलाइनबाट मात्र हुने व्यवस्था गर्न सुझाव दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर परिसूचक नेप्सेमा पुनः उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो बिहिबारदेखि निरन्तर घटिरहेको शेयर बजार यो साताको मंगलबार सीमान्त रूपमा बढे पनि अन्य सबै दिनमा गिरावट आएको हो। बुधबार 5.60 अङ्कले घटेको शेयर बजार बिहिबार 31.43 अङ्कले घटेर 2596.82 बिन्दुमा आइपुगेको हो। बिहिबार कारोबार रकम भने बुधबारको तुलनामा सीमान्त रूपमा बढेर 4 अर्ब 76 करोड पुगेको छ। यो साता समग्रमा शेयर परिसूचक 86 अङ्कले घटेको छ। यो 3.2% गिरावट हो। अघिल्लो बिहिबार बजार 2682 अङ्कमा बन्द भएको थियो। बिहिबार कारोबारमा आएका सबै परिसूचकहरू घटेका छन्। सबैभन्दा उच्च दरले ट्रेडिङ इन्डेक्स 2.73% घटेको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये सपोर्ट माइक्रोफाइनान्सको शेयर मूल्यमा 10% सकारात्मक सर्किट लागेर 3327 अङ्क पुगेको छ। सबैभन्दा धेरै घटेको नारायणी विकास बैंकको शेयर मूल्य 9% घटेर 1301मा आइपुगेको छ। सबैभन्दा धेरै कारोबार जानकी फाइनान्सको 17 करोड 60 लाख रुपियाँको भयो।
नेपाली बजारमा बिहिबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुन तोलामा 1700 रुपियाँले घटेको हो। यो सँगै सुन प्रति तोला 1,49,000 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि बुधबार छापावाला सुन 1,50,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै बिहिबार चाँदीको मूल्य पनि घटेको छ। महासंघका अनुसार बिहिबार चाँदी प्रति तोला 55 रुपियाँले घटेको हो। यो सँगै नेपाली बजारमा बिहिबार चाँदी प्रति तोला 1780 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। महासंघका अनुसार यसअघि बुधबार चाँदी प्रति तोला 1835 रुपियाँमा खरिद बिक्री भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले पाकिस्तानको ब्यालिस्टिक मिसाइल कार्यक्रममा संलग्न 4 कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी विदेश मन्त्रालयको प्रवक्ताले सामाजिक सञ्जाल एक्स मार्फत विज्ञप्ति निकालेर पाकिस्तानको 4 कम्पनीलाई प्रतिबन्ध लगाएको जनाएका छन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा पाकिस्तानको लामो दूरीको मिसाइल कार्यक्रम र त्यसको खतरालाई ध्यानमा राख्दै कार्यकारी आदेश अन्तर्गत 4 पाकिस्तानी संस्थामाथि प्रतिबन्ध लगाएको उल्लेख छ। अमेरिकाले प्रतिबन्ध लगाएका 4 पाकिस्तानी कम्पनीमा National Development Complex, Akhtar and Sons Private Limited, Flats International र रक्साइड इन्टरप्राइज रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
नाइजेरियामा बाल महोत्सवमा भागदौड मचिँदा कम्तीमा 30 जनाको ज्यान गएको छ। भागदौड मचिँदा अन्य 100 जना भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ओयो राज्यको राजधानी इबादानमा आयोजित बाल महोत्सवमा भागदौड मचिँदा 30 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा धेरैजसो बालबालिका छन्। आयोजकले 5000 जना बालबालिकालाई नगद वितरण गर्ने घोषणा गरेपछि भागदौड मचिएको सञ्चार माध्यमहरूले जनाएका छन्। ओयो राज्यका सूचना आयुक्त डोटन ओयोलेडेले आयोजकको उचित योजना र समन्वयनको अभावले गर्दा दुखद घटना भएको बताउनु भएको छ। आफ्ना छोराछोरीको अवस्था थाहा पाउनका लागि नजिकैका अस्पतालमा सम्पर्क गर्न सरकारले आग्रह गरेको छ। प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको छ।
सिरियाका विद्रोही नेता अहमद अल साराले युद्धबाट थकित भइसकेको भन्दै छिमेकी वा पश्चिमा देशका लागि कुनै खतराको रूपमा नरहेको स्पष्ट गर्नुभएको छ। बीबीसीलाई दिएको अन्तर्वार्तामा अल जोलानी उपनामले चर्चित विद्रोही नेता साराले युद्धबाट थकित भइसकेको सिरिया अब कसैको लागि खतरा नभएकाले पश्चिमा देशले लगाउँदै आएका सबै प्रकारको प्रतिबन्ध हटाउन पनि माग गर्नुभएको हो। प्रतिबन्धहरू पूर्ववर्ती सत्ता विरुद्ध लगाइएका तथा पीडक र पीडितहरूलाई एकै प्रकारको व्यवहार गर्न नहुने उहाँको तर्क छ। साथै उहाँले आफ्नो समूह हयात तहरिक अल साम एसटीएसलाई आतंककारीको सूचीबाट हटाउन समेत माग गर्नुभएको छ। राष्ट्रसंघ, अमेरिका, युरोपेली संघ, बेलायत, टर्की लगायतका देशले एसटीएसलाई आतंककारी संगठनको सूचीमा राखेका छन्। सिरियालाई अफगानिस्तानको अर्को संस्करणको रूपमा परिवर्तन गर्न चाहेको बताउँदै साराले महिला शिक्षा र विकासको पक्षमा रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति बशर अल असदको सत्ता विरुद्ध 2 साता भन्दा कमको अवधिमा एसटीएसले यही डिसेम्बर 8मा राजधानी दमास्कस कब्जा गरेको हो। विगत 24 वर्षदेखि निरङ्कुश शासन चलाउँदै आएका असद दमास्कस छाडेर मस्को पलायन भइसक्नु भएको छ। असदको पतनसँगै विगत 13 वर्षदेखि जारी सिरियाली गृह युद्धको पनि अन्त्य भएको विश्वास गरिएको छ। एसटीएस सिरियामा क्रियाशील विद्रोही समूह मध्येको प्रमुख इस्लामिक लडाकु समूह हो। 2011को सुरुमा जमात अल नुसरा नामले स्थापित यो संगठन आतंककारी समूह अल कायदासँग आबद्ध थियो। तर पछि जोलानीले अल कायदासँगको यसको सम्बन्ध विच्छेद गर्नुका साथै हयात तहरिर अल सामको रूपमा यसलाई पुनर्गठित गर्नुभएको हो। सिरियामा क्रियाशील थुप्रै विद्रोही समूह मध्ये एसटीएस सबैभन्दा प्रभावशाली समूह हो। असदको पतनपछि हाल यही समूहका एक नेता मुहम्मद अल बसेरले अन्तरिम प्रधानमन्त्रीको रूपमा सिरियाको सत्ता चलाइरहनु भएको छ।
अब पालो खेल समाचारको। जनकपुर बोल्ट्स कर्णाली याक्सलाई पाखा लगाउँदै नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा पुगेको छ। बिहिबार भएको दोस्रो क्वालिफायर अन्तर्गत लो स्कोरिङको रोमाञ्चक प्रतिस्पर्धामा जनकपुर 2 विकेटको जितका साथ फाइनल प्रवेश गरेको हो। कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। जनकपुरको जितमा जेम्स निसमले 17 बलमा 2 चौका र 5 छक्कासँगै सबैभन्दा धेरै 45 रन जोडे। अर्धशतक बनाउँदा 5 रनले चुकेका निसम विपिन शर्माको बलमा बोल्ड भए। हर्ष ठाकुरले 26 बलमा 17, आकाश त्रिपाठीले 20 बलमा 13 रन जोडे। आसिफ शेख 4, लाहिरू मिलन्था 2 तथा मोहम्मद मोहसिन 1 रनमा आउट भए। शेर मल्ल 10 बलमा 16 रनमा not out रहे। कर्णालीका लागि युवा बलर विपिन शर्माले 4 ओभरमा 17 रन खर्चिएर 3 विकेट लिए। कप्तान सोमपाल कामी, विलियम बोसेस्टो र जिसान मकसुदले समान 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल बनायो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 25 रन जोडे। उनले 20 बलमा 1 चौका र 2 छक्का प्रहार गरे। ओपनर देव खनालले 20 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 24 रन जोडे। देव जेम्स निसमको बलमा आकाश त्रिपाठीबाट क्याच आउट भए। विलियम बोसेस्टोले 15 बलमा 1 चौकाको सहयोगमा 14 रन जोडे। बोसेस्टो ललित नारायण राजवंशीको बलमा विकेट किपर लाहिरो मिलन्थाबाट समातिए। जिसान मकसुद 11 बलमा 2 चौकाको सहयोगमा 15 रन जोडे। अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तान सोमपाल कामी 5, अघिल्लो खेलमा अर्धशतक बनाएका जयकिशन कोलसावाला 1 तथा अर्जुन घरती 2 रनमा आउट भए। युनिस विक्रम सिंह ठकुरी 12 रनमा आउट हुँदा नन्दन यादव 4 रनमा not out रहे। जनकपुरका लागि जेम्स नेसम, मोहम्मद मोहसिन र ललित नारायण राजवंशीले समान 2 तथा हर्ष ठाकुर र शेर मल्लले समान 1 विकेट लिए। शनिबार हुने फाइनलमा जनकपुरले सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। पराजित कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ।
एसीसी 19 वर्ष मुनिको महिला एसिया कपको सुपर फोरमा नेपाल र श्रीलंका बीचको खेल नतिजाविहीन भएको छ। वर्षाको कारण खेल हुन नसकेपछि नेपाल र श्रीलंका बीचको खेल नतिजाविहीन भएको हो। मलेसियाको कुआलालम्पुरमा श्रीलंकाले एक ओभरमा एक विकेट गुमाएर 1 रन बनाएको अवस्थामा खेलमा वर्षा बाधक बनेको हो। नेपालकी कप्तान पूजा महतोले 1 विकेट लिइन्। टस जितेर नेपालले बलिङ रोजेको थियो। यो बराबरीसँगै नेपालले श्रीलंका 1-1 अङ्क बाँडेका छन्। यस्तै सुपर फोर अन्तर्गत बिहिबार नै भएको पहिलो खेलमा भारतले बंगलादेशलाई 8 विकेटले हराएको छ। बंगलादेशले दिएको 81 रनको लक्ष्य भारतले 47 बल अघि नै 2 विकेट गुमाएर पूरा गर्यो, 2 अङ्क जोडेको छ। बिहिबारको खेलपछि सुपर फोरमा भारतको 3, नेपाल र बंगलादेशको 2-2 अङ्क भएको छ भने श्रीलंका 1 अङ्कबाट पुछारमा छ। नेपालले सुपर फोरको दोस्रो खेलमा शुक्रबार बंगलादेशसँग खेल्नेछ। प्रतियोगिताको समूह एबाट भारत र नेपाल तथा समूह बीबाट बंगलादेश र श्रीलंका सुपर फोरमा पुगेका हुन्। सुपर फोरमा शीर्ष 2मा रहने टोली फाइनलमा पुग्नेछन्। महिला एसिया कपको फाइनल खेल आउँदो आइतबार हुनेछ।
नेपालमा 5 वर्षपछि अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। नेपालमा 5 वर्ष यता पहिलो ब्याडमिन्टन प्रतियोगिताको रूपमा नेपाल इन्टरनेसनल च्यालेन्ज 2024 त्रिपुरेश्वर स्थित कभर्ड हलमा अर्को साता हुने भएको हो। त्यस लगतै नेपाल जुनियर इन्टरनेसनल सिरिज 2024 पनि आयोजना हुँदैछ। नेपाल इन्टरनेसनल च्यालेन्ज पुस 8 देखि 11 गतेसम्म हुनेछ, जसमा 22 देशका 176 जना खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजक नेपाल ब्याडमिन्टन संघले पत्रकार सम्मेलन गर्दै बिहिबार जनाएको हो। नेपाल जुनियर इन्टरनेसनल सिरिज 2024 पुस 12 देखि 14 गतेसम्म सञ्चालन हुनेछ, जसमा 11 देशका 144 खेलाडी सहभागी हुनेछन्। दुवै प्रतियोगितामा घरेलु खेलाडीको संख्या 16-16 हुनेछ। दुई प्रतियोगिताको लागि करिब 1 करोड 16 लाख रुपैयाँ खर्च हुने बताइएको छ। इन्टरनेसनल च्यालेन्जमा खुला रूपमा जुनसुकै उमेरका खेलाडी सहभागी हुन पाउनेछन् र यसमा गर्ने प्रदर्शनको आधारमा खेलाडीको विश्व ब्याडमिन्टन महासंघ BWF को वरीयतामा पनि प्रभाव पार्नेछ। जुनियर इन्टरनेसनल सिरिजमा 19 वर्ष मुनिका खेलाडी सहभागी हुनेछन्। दुवै प्रतियोगितामा समान 5 स्पर्धा समावेश गरिएको छ, जसमा men's single, women's single, men's doubles, women's doubles र मिक्स डबल्स छन्। प्रत्येक स्पर्धाका विजेताले 1200 र उपविजेताले $720 पाउनेछन्। सेमिफाइनल पुग्नेले 300 र अन्तिम 8सम्मको यात्रा गर्नेले $120 हात पार्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्रीको चीन भ्रमणमा जारी 12 बुँदे संयुक्त वक्तव्यमा चक्रपथ सुधारको दोस्रो चरण कार्यान्वयन गर्ने सहमति। 7 वर्षदेखि शास्ति खेपिरहेकाहरूका लागि थोरै भए पनि राहत।
संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माणमा सक्रियतापूर्वक लागेको सभामुख देवराज घिमिरेको भनाई। तीन तहकै सरकारबीच समन्वय हुनुपर्नेमा जोड।
दलित समुदायको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्न आवश्यक गृह कार्यमा जुट्न संसदीय समितिको निर्देशन। राष्ट्रिय सभा सदस्य वामदेव गौतम भन्छन्, दलित शब्द हटाउँ।
बैंकहरू कठिन परिस्थितिमा चलिरहेको राष्ट्र बैंकका गभर्नर अधिकारीको तर्क। ऋणीहरूसँग ऋणको साव ब्याज समेत उठ्न नसक्दा निष्क्रिय कर्जा बढेर समस्या।
भारतबाट विद्युत आयात नगरी 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको दावी। आन्तरिक स्रोतबाटै उत्पादन बढाउनु पर्नेमा जोड।
अमेरिकाले पाकिस्तानको 4 कम्पनीमाथि लगाए प्रतिबन्ध। लामो दूरीको मिसाइल कार्यक्रम र त्यसको खतरालाई ध्यानमा राख्दै कार्यकारी आदेशबाट पाकिस्तानी कम्पनीमाथि बन्देज।
र जनकपुर बोल्ट्स कर्णाली एक्सलाई पाखा लगाउँदै नेपाल प्रिमियर लिगको फाइनलमा 119 रनको लक्ष्य 19 ओभरमा 8 विकेट गुमाएर पुरा। सुदूरपश्चिमसँग उपाधि भिडन्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।